दुर्गा प्रसाईले र्यालीमा आम आम भने जस्तै साथी हो, जामाचोमा सबैजना आम आम आम।
र हामी चाहिँ अब यो जङ्गलको बिचसम्म आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै यो नेचुरल हेर्नुहोस् त,
हेलो मन्त्री। दुर्गा प्रसाईले र्यालीमा आम आम भने जस्तै साथी हो, जामाचोमा सबैजना आम आम आम।
पुरै यहाँ डाँडा देख्दो रहेछ, हेर्न सक्नुहुन्छ।
त्यो खासमा त्यो चौरीमा हामी आएको, त्यो चौरीको बाटोबाट आउने हो क्या, यसरी यसरी आउनुपर्छ क्या।
ए यहाँबाट यसरी आउने हो। हामी टपमा आइपुगेका छौँ।
कताको आउने गरी हामी
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ नागार्जुनको पहाड हो। पहाडै पहाडको बिचमा टप ठाउँ रहेछ होइन। यहाँ चाहिँ म र हाम्रो टिम आइपुगेका छौँ। पुरै यहाँ चाहिँ के के कराउने कराइरहेको छ, सुन्दर ठाउँ। हामी चाहिँ जामाचो भन्ने स्थानमा आइपुग्यौँ। यो चाहिँ नागार्जुनको सबैभन्दा टप स्थान नै यही नै हो। र यहाँ चाहिँ जामाचोमा आइपुगेका छौँ। वाह, भेरी फ्यान्टास्टिक, धेरै राम्रो दृश्य।
होइन, निकुञ्ज त सबै नेपाल आर्मीले गर्ने हो नि।
हो। ल तपाईँको चाहिँ यो जिप सफारी कति भयो, भर्खरै सुरुवात भएको यो?
होइन, 2-3 वर्ष भइसक्यो।
ल उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। ठ्याक्कै कहाँ पर्छ त्यो सफारी?
फुलबारी गेट भन्ने ठाउँमा छ,
फुलबारी गेट कहाँ हो त्यो? बालाजु?
जहाँबाट तपाईँहरू इन्ट्री गर्नुभएको नि निकुञ्जमा, हो ठ्याक्कै त्यसको ठ्याक्कै अपोजिटपट्टि छ अफिस।
त्यो आर्मी क्याम्पको गेटमा अपोजिटमा त्यहाँ चाहिँ जिप सफारी यहाँसम्म 2 घन्टा लाग्छ।
त्यहाँ
त्यहाँ
आउनलाई मात्र 2 घन्टा, आउन जानलाई त 4-5 घन्टा लाग्छ।
4-5 घन्टा लाग्छ है। हिँडेर आउने चाहिँ बाटो यो हो। हामी चाहिँ मोटरसाइकल आइपुग्यौँ। यो चौरबाट चाहिँ यसरी चाहिँ आउने हो। यहाँ हेर्नुहोस् काठमाडौँको केही टुक्रा तपाईँले देख्न सक्नुहुन्छ। पुरै तुवालो लागेको छ। हाम्रो यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ हेर्नुहोस् चटपटे व्यापार, यहाँ बसेर आनन्दले खाने, हाइकिङ गर्ने ल त कस्तो रमाइलो रहेछ हेर्नुहोस् त यहाँ। वाह, हेर्नुहोस् यहाँ रुख यस्तै छ, लाली गुराँसको संसार रहेछ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भर्याङ छ तर बलियो बनाएको छ है। यो बाटो आउँथ्यौँ हामी है, एकछिन चाहिँ हिँड्नु भन्ने हाम्रो चाहना छ। ल के के कराइरहेछ हौ यहाँ, ल हेर्न सक्नुहुन्छ बाटो यस्तो छ। वाह, बयान गरेर साध्य छैन साथीहरू, एकदम सुन्दर राम्रो ब्युटिफुल प्लेस हेर्न सक्नुहुन्छ। हाम्रो साथीहरू आइरहनु भएको छ। हामी चाहिँ एकछिन यहाँ हिँडौँ भनिरहेका छौँ। हामी चाहिँ हिँड्ने प्लान थियो, तर हिँड्नको लागि चाहिँ हामीलाई अलिक असहज भएर हामी मोटरसाइकलमा यहाँसम्म आइपुग्यौँ। ल यस्तो छ अवस्था। यहाँ रोटै रहेछ त अर्को यो हाइकिङ एरिया। यो त सबैभन्दा व्यवस्थित लाग्यो यार मलाई त यो ठाउँ। यो सिँढीहरू राखेको कारणले हेर्नु त। वाह, नुन चर्को छ त यार। दीपक सर हिँडिरहनु भएको छ।
खाइयो। अब चाहिँ हाम्रो खाजाको व्यवस्था पुरै हावा खुसिएको। ए त्यो बोक्नलाई ल उहाँ चाहिँ यसरी बस्नुभयो।
आफू केटाहरूले यार।
अब यो डाँडामा पानी खान मन लाग्यो साथीभाइ हो, पानी दियो, प्याक प्याक भयो। ल न पानी
मसँग एउटा ब्याग छ हाइकिङ जाने खालको क्या, पानी बोक्ने पाइप यहाँसम्म आउँछ क्या।
त्योबाट तानिदिनु।
त्यो चाहिँ
वाह
त्यो हेरेर त
यार यो हामीले बढी खानुहुन्न। पानी खाउँ, पानी निकाल्यो। ओ डाँडा पनि यो एक्वा।
अब बन्द गरौँ।
बन्द गर्नु सब।
ठाडो बन्द गर्छु।
ए अब हेर्नुहोस् है पानी डाँडामा आएर।
अघि एउटा कुन चाहिँलाई दाइ तपाईँकोबाट फोन गरौँ भनेको भर्खर
त्यही भएर
अङ्कल भन्नु।
अनि कुन एङ्गलले तपाईँ अङ्कल हुनुभयो त यार? न बिहे गरेको छ न बच्चा छ, कसरी तपाईँ अङ्कल हुनुपर्ने?
आधार कार्ड
यो के को रुख हो भन्दाखेरि गुराँसको बोट मुनि हामी चाहिँ आनन्दले, ओहो यहाँ सुत्दा पनि आनन्द आउने रहेछ
यो के ल्याएको यो ल्याउने भयो यो
पुरै। अब यहाँ काजु बदाम ल्याउने मान्छे एकदम प्रसिद्ध मान्छे हो उहाँ।
उहाँको अनुहार देखाउनु त।
45 वर्ष भन्नुहुन्छ खै।
ए काजु बदाम यहाँ हेर्नुहोस् त, यहाँ चढ्नु गुराँसको रुखमा चढ्ने प्रयास हुने चाहिँ। यो गुराँसको रुख चाहिँ को फुल चाहिँ टिप्न पाउँदैन है। यहाँ आएर गुराँसको रुखको फुल टिप्यो भने चाहिँ 1500 कि 2500 रुपियाँ जरिवाना लाग्छ अरे। यहाँ हेरेर भ्यू हेर्नलाई छ छ त्यहाँ लाली गुराँस पनि रहेछ। वाउ साथीहरू, यो पनि रमाइलो भ्यू डाँडा हेर्नुहोस्, क्या सुन्दर क्या मजाको डाँडा छ। लाली गुराँस टिप्दै होइन भाइ, त्यो टिप्यो भने त अनि 700 रुपियाँ लाग्छ जरिवाना। यसरी लाली गुराँस हरियो परियो छ। लाली गुराँस टिप्न पाइन्न भनेको छन्, कति टिपेको छन्। ल हेर्नुहोस् त पहाड, रमाइलो पहाड पुरै। वाह वाह हो गजब रहेछ यार यहाँ त। ल उहाँलाई फोटो हान्ने रहर। वाह म त भिडियो हान्छु मेरो सरको। वाह उहाँको ज्यान हेर्नुहोस् कस्तो मिलेको, टपक्क मिलेको, खाइ लाग्दो सर। ल हेर्नुहोस् यो पहाड हेर्नुहोस् त यहाँ, यहाँसम्म पहाड। वाह ए हाम्रो साथीहरू यहाँ लाली गुराँस पुरै फुल लाली रौनक। यस्तो रहेछ यहाँको अवस्था। वाह कस्तो ठाउँ पनि रहेछ पुरै। हाइट देखिन्छ सब पुरै, जाने ठाउँ छ त, फ्यान्टास्टिक रहेछ त्यहाँ। वाह वाह